ल, हामी न्युमेरिकल सिरिजमै छौँ, ट्रान्जिएन्ट एनालाइसिस बाई इनिसियल कन्डिसनको न्युमेरिकल नम्बर 16 मा। यो 2078 को चैत्रमा रेगुलरमा सोधेको छ इसिएममा है। ल, क्वेसनले के भन्ने हेरौँ। For the circuit shown below, find the currents and voltages across each elements at t equals to 0 plus. Also find the value of charge at t equals to 0 plus भन्यो। भन्नाले अब करेन्ट भोल्टेज मात्र होइन कि यो क्यापासिटरमा भएको चार्ज पनि हामीले फाइन्ड आउट गर्नुपर्ने छ। क्वेसनलाई एनालाइज गरौँ। क्वेसन हेर्दाखेरि के छ, स्विच is initially opened, त्यसपछि t equals to 0 प्लसमा के हुँदो रहेछ, स्विच यहाँनिर क्लोज हुँदो रहेछ। सो इनिसियल्ली स्विच के छ, ओपन छ। ओपन भएको केसमा हेरौँ, इनर्जी स्टोरिङ एलिमेन्ट्सहरू इन्डक्टरमा पनि करेन्ट पास हुन्छ, क्यापासिटरमा पनि हाम्रो करेन्ट पास हुन्छ। So initially both inductor and capacitor are के त इनर्जाइज्ड। यो इनर्जाइज्ड हो भने के गर्नु पर्यो, इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो। Equivalent circuit at t equals to 0 minus बनाउँदाखेरि अब के हुन्छ, क्यापासिटर बिकम्स ओपन सर्किट हुन्छ अनि इन्डक्टर चाहिँ के हुन्छ त सर्ट सर्किट हुन्छ। सो अब इक्विभ्यालेन्ट सर्किट कस्तो हुने भयो, here is 2 ohm resistor, यहाँनिर हाम्रो स्विच is के opened, t equals to 0 माइनसमा switch is opened. Then तल हाम्रो here is 3 ohm resistor, inductor थियो हैन, 3 ओम रेजिस्टरको तल के छ, इन्डक्टर छ। So inductor is now short circuited. यो पाथबाट आउँदाखेरि 1 ohm resistor was in series with capacitor, so capacitor के हुन्छ, ओपन सर्किट हुन्छ। And we have supply voltage of 100 volt. यति हो, यहाँसम्म ठिक छ, सप्लाई भोल्टेज 100 भोल्ट हो। अब क्वेसनले कुन ब्रान्चको करेन्ट के हो भनेर असाइन गरेको छैन, ब्रान्च करेन्ट असाइन गरेको छैन भने हामीले लुप करेन्ट असाइन गर्छौँ फर our is है। ल, लुप करेन्ट असाइन गर्दा सपोज लेफ्ट लुपलाई मैले I1 current भने एट कहाँ त 0 माइनसमा, राइट लुप करेन्ट I2 लाई मैले I2 0 minus भने के त at t equals to 0 माइनसमा। यहाँबाट बाई अब्जर्भेसन हाम्रो I2 0 minus कति 0 देखिरहेको छ, यहाँनिर ओपन सर्किट छ नि त, सो करेन्ट फ्लो हुन्छ त हुँदैन। अनि हाम्रो यहाँनिर इन्डक्टर थियो इनिसियल्ली, सो इन्डक्टरमा फ्लो भएको करेन्टलाई मैले सपोज IL 0 minus भन्छु, that is in रफमा मैले IL 0 माइनसलाई देखाउनु पर्दा के हुन्छ, I1 0 minus minus I2 0 minus. Since I2 0 minus 0 छ भने अहिलेको केसमा IL 0 minus र I1 0 minus के छ त सेम छ। अब यो पाथबाट करेन्ट फ्लो हुँदैन भनेपछि टोटल करेन्ट यो 2 ओम रेजिस्टर हुँदै 3 ओम रेजिस्टरबाट पास भएर फेरि सप्लाई भोल्टेजमा आइपुग्ने हो। सो यहाँबाट इन्डक्टरमा भएको करेन्ट फ्लो IL 0 minus मैले कति भेट्न सक्छु त, टोटल भोल्टेज सप्लाई बाई त्यो पाथमा भएको टोटल रेजिस्टेन्स 2 प्लस 3 भन्नाले 100 divided by 5 that gives 20 ampere. So IL 0 minus भनेको कति रहेछ, 20 एम्पियर। अनि क्यापेसिटर भएको ठाउँमा हामीले के मेजर गर्नुपर्छ, voltage drop, that is VC 0 plus. अब त्यहाँबाट यो फिगरबाट मैले VC 0 minus, VC 0 minus है, यो त हामी t equals to 0 minus कन्डिसनमा छौँ नि, सो VC 0 minus. अब VC 0 minus निकाल्नलाई हेरौँ है त, यो I2 0 minus current flow भएको छैन, सो यहाँनिर 1 ओम रेजिस्टरमा हाम्रो करेन्ट फ्लो नै भएको छैन, भोल्टेज ड्रप कति छ त, भोल्टेज ड्रप नै भएको छैन, 0 जस्तो भयो। सो यसरी यहाँबाट VC 0 माइनसको पोजिटिभ टर्मिनललाई मैले लिएर यता यो पाथसम्म पुगेँ, यो नोडसम्म पुगेँ, नेगेटिभ टर्मिनललाई लिएर यो नोडसम्म पुगेँ भने यो 3 ओम रेजिस्टरमा भएको भोल्टेज ड्रप नै हाम्रो in parallel with VC 0 minus जस्तो देखियो नि। सो VC 0 माइनसमा भएको भोल्टेज ड्रप भन्नु भनेको 3 times IL 0 minus, that is 3 times 20 भन्नु भनेको 60 भोल्ट भोल्टेज ड्रप भएको रहेछ। यति भइसकेपछि हाम्रो t equals to 0 माइनसको काम सकियो। सो कहाँ जान्छौँ त, from continuity relation of के त हाम्रो क्यापासिटर एन्ड इन्डक्टर।
क्यापेसिटरको कन्टिन्युटी रिलेसनले के भन्छ? VC 0 plus equals to VC 0 minus, that gives 60 volt. इन्डक्टरको continuity रिलेसनले के भन्छ? IL 0 plus equals to IL 0 minus, that gives 20 ampere. यहाँसम्म ठिक छ। अब कन्टिन्युटी रिलेसन बनिसकेपछि हामीले के भन्छौँ त? इक्विभ्यालेन्ट सर्किट एट के बनाउँछौँ रे? Equivalent circuit at t equals to 0 plus. अब इनर्जाइज्ड कन्डिसनको इन्डक्टर र क्यापेसिटर बोथ छन् भनेपछि inductor is replaced with current source and capacitor is replaced with voltage source. So हाम्रो पाथ बनाऊ, here was 2 ohm resistor. अब स्विच के हुन्छ त? टी ग्रेटर देन 0 मा है, टी इक्वल्स टु 0 प्लसमा switch is now closed. Switch close भयो। 2 ohm resistor, here was another resistor, 3 ohm resistor. यहाँनिर इनिसियल इन्डक्टर थियो, so inductor is replaced by current source of 20 ampere. त्यस्तै अर्को पाथबाट थियो हाम्रो 1 ohm resistor and it was in series with capacitor, so capacitor is now change into के त? Voltage source. त्यस्तै हाम्रो इनिसियल्ली सोर्स भोल्टेज कति थियो त? 100 भोल्टको थियो। These all are now patched. अब लेफ्ट करेन्ट लुप हाम्रो I1 0 plus हुने भयो and right current loop I2 0 plus हुने भयो। एकछिन फेरि सर्किट एनालाइज गरौँ। यहाँनिर के छ? स्विच क्लोज भयो, so this node and this node is short circuited, so हाम्रो 2 ओम रेजिस्टेन्सबाट करेन्ट फ्लो हुँदैन। अनि अर्को के देखिरहेको छौँ हामीले? लेफ्ट लुप र राइट लुपको बिचमा के आयो? करेन्ट सोर्स आयो। सो करेन्ट सोर्स आउने बित्तिकै जुन दुईवटा कमन लुपको बिचमा करेन्ट सोर्स आउँछ त्यसलाई हामीले के बनाउँछौँ त? सुपर मेस। के बनाउँछौँ? सुपर मेस क्रिएट गर्छौँ। सो सुपर मेस क्रिएट गरिसकेपछि केभिएल इन सुपर मेस हामीले अप्लाई गर्छौँ हो। KVL in super mesh apply गर्छौँ कुन कन्डिसनमा? एट टी इक्वल्स टु 0 प्लसमा है। सो this gives 100 volt. त्यसपछि यो 2 ओम रेजिस्टरबाट पास हुन्छ? हुँदैन, सिन्स this path is के त? Short circuited. अब यो पाथबाट आउँछ त? आउँदैन, किनभने यो सुपर मेसले त्यसलाई नेग्लेक्ट गर्यो। सो सिधै हाम्रो 1 ओम रेजिस्टरमा जान्छ। That gives 1 times त्यहाँनिरको करेन्टको भ्यालु भनौँ, सपोज I2 0 plus छ एन्ड भोल्ट सोर्स आयो, सो नेगेटिभ 60 इक्वल्स टु 0 हुन गयो यहाँबाट। So 100 minus 60 gives 40 minus I2 0 plus equals to 0। यो केसले मलाई देयरफोर I2 0 plus कति दियो त? I2 0 plus is 40 ampere भनेर दियो नि यहाँबाट, कि होइन? हो। अनि त्यसपछि कमन ब्रान्चमा जान्छौँ हामी। कमन ब्रान्चमा जाउँ। फ्रम कमन ब्रान्च, कमन ब्रान्चमा जाँदाखेरि अब यहाँ हेर्दाखेरि के छ? 20 ओम आउँदैछ यो नोडमा, यताबाट आउँदैछ I2 0 plus and यतातिर फ्लो हुँदैछ I1 0 plus. So total incoming currents भनेको I2 0 plus plus 20 ampere बराबर total outgoing current I1 0 plus. I2 0 प्लसको value हामीलाई कति थाहा छ? 40 प्लस यहाँबाट 20 equals to I1 0 plus. Therefore I1 0 plus भनेको हाम्रो कति आयो त? 60 एम्पियर। सो अब अल ब्रान्चको करेन्ट्स निस्कियो। अब एकर्डिङ टु क्वेसन अल एलिमेन्ट्समा भएको करेन्ट फ्लो निकाल्नु पर्यो, अल एलिमेन्ट्समा भएको भोल्टेज ड्रप र सँगसँगै हाम्रो चार्ज पनि निकाल्नु पर्नेछ। कन्डिसन के त? एट टी इक्वल्स टु 0 प्लसमा मात्रै। So going to the solution. अब करेन्ट एक्रस हाम्रो 2 ओम रेजिस्टरमा गए। 2 ohm resistor at t equals to 0 प्लसमा 2 ओम रेजिस्टरबाट करेन्ट फ्लो हुन्छ त? हुँदैन। त्यहाँनिर सर्ट सर्किट भइसकेपछि यसलाई सपोज मैले current 2 ohm at 0 plus दिएँ भने करेन्ट फ्लो हुँदैन, सो 0 एम्पियर। यति ठिक छ। त्यसपछि करेन्ट एक्रस हाम्रो अर्को के छ? 3 ओम रेजिस्टर हो। 3 ओम रेजिस्टरलाई सपोज मैले I 3 ohm 0 plus naming गरेँ। 3 ओम रेजिस्टरबाट पास हुने करेन्ट भनेको कुन हो? IL 0 plus हो। कुन करेन्ट पास हुन्छ अरे? IL 0 plus, that is कति हो त? 20 एम्पियर। अथवा यसलाई के पनि भन्न मिल्छ? I1 0 plus minus I2 0 plus भन्न मिल्छ। That is 40 minus 20 gives, sorry, 60 minus 40 gives कति त? 20। त्यस्तै current across 1 ohm resistor, यसलाई मैले I 1 ohm at 0 plus भने। 1 ओम रेजिस्टरबाट पास हुने करेन्ट भनेको सरासर I2 0 plus pass हुँदैछ, that is I2 0 plus। I2 0 प्लसको value हामीलाई कति थाहा छ त? 40 ओम हामीले निकालेका छौँ, सरी, 40 एम्पियर। अनि अब इन्डक्टर र क्यापेसिटरको काम रह्यो। सो करेन्ट एक्रस इन्डक्टर, इन्डक्टरको के छ current? IL 0 plus। IL 0 plus हाम्रो क्वेसनबाट सल्भ गरेर कति निकालिसक्यौँ? 20 एम्पियर निकालिसक्यौँ। त्यस्तै करेन्ट एक्रस क्यापासिटर, क्यापासिटर पनि कता छ? यो 1 ओम रेजिस्टरसँग सिरिजमा थियो नि, सो यसबाट पास हुने करेन्ट पनि सेम हुन्छ। सो आइसी 0 प्लस भनेको हाम्रो कति त? 40 एम्पियर। सो करेन्टको काम सबै सकियो। अब भोल्टेज ड्रपमा जाउँ। नाउ के त? भोल्टेज ड्रप एक्रस, सुरुमा मैले 2 ओम रेजिस्टरको निकालेँ है। अब त्यसलाई voltage drop across 2 ohm at 0 plus भने, that means value of resistor कति छ? 2 टाइम्स त्यसमा फ्लो भएको करेन्ट कति हो त? 0 ampere, that gives 0 voltage। त्यस्तै 3 ओम रेजिस्टरमा है, suppose name that be 3 ohm at 0 plus। So value of resistor 3 times 3 ओममा flow भएको करेन्ट कति त? 20, that gives 60 volt। यहाँसम्म ठिक छ। त्यस्तै voltage drop along 1 ohm resistor भनेको V 1 ohm at 0 plus, value of resistor times त्यसमाको करेन्ट कति छ त? 40, so that gives 40 voltage। अनि भोल्टेज एक्रस क्यापासिटर, क्यापासिटरको भिसी 0 प्लस हामीले अलरेडी निकालिसकेका छौँ। भिसी 0 प्लस हामीले कति निकालेका छौँ त? 60 भोल्ट अलरेडी निकालिसकेका छौँ। So this gives 60 volt। अब भोल्टेज एक्रस इन्डक्टरको लागि अलिकति काम गर्नुपर्ने हुन्छ। सो टी इक्वल्स टु 0 प्लसमा भोल्टेज एक्रस इन्डक्टर भन्नु भनेको यहाँनिर हो नि त इन्डक्टर। सो यसको भिएल 0 प्लस हुने भयो यहाँनिरको भोल्टेज ड्रप। सो केभिएल लगाउनु पर्यो either in left loop or right loop। So applying KVL in, मैले लेफ्ट लुप गरेँ है त। Applying KVL in loop 1, loop 1मा T equals to 0 प्लसमा नै युज गर्नु पर्यो भन्नाले 100, अब यो पाथबाट जाँदैन, यहाँ माथिबाट आउनु पर्यो, सिधै 3 ओममा जान्छ अनि सिधै इन्डक्टरको छ हौ। So that gives 100 minus 3 ohm रेजिस्टरमा कुन करेन्ट फ्लो हुँदैछ? आइएल 0 प्लस फ्लो हुँदैछ। अथवा हाम्रो ब्रान्च करेन्टको वेमा लेख्यौँ भने सेयरिङ हो, 3 ohm is shared between के त? I1 0 plus minus I2 0 plus, कुराकानी एउटै हो, minus VL 0 plus equals to 0। Okay, 100 minus 3, I1 0 plus भनेको 60 माइनस I2 0 plus भनेको कति हो त? 40 minus VL 0 plus equals to 0 छ। देयरफोर हाम्रो यहाँबाट हिसाब गऱ्यो भने भिएल 0 प्लसको भ्यालु कति आउँछ? 60 minus 40 is 20, 20 times 3 गऱ्यो भने 60, that gives 40 volt। Last but not the least, अब हामीलाई चार्ज निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ अरे? चार्ज। अब चार्ज भनेको क्युसी 0 प्लस हो, that is given by के त? VC 0 plus times value of capacitance। VC 0 plus हामीले कति निकाल्यो भर्खरै? 60 volt। So VC 0 plus is 60 and क्यापेसिटेन्सको value कति छ त? 2 farad, that gives 120 unit of हाम्रो चार्ज is के त? Coulomb. So this is it.